हाल नेपालमा रास्वपाले अघि सारेको इन्टिग्रेटेड डिजिटल कार्डको चर्चा र व्यापक उत्साह पनि छ। के हो इन्टिग्रेटेड डिजिटल कार्ड? के यसले समस्या सहजीकरण गर्दैछ? आउनुहोस्, विस्तृतमा बुझौँ। नेपाली राजनीतिको रङ्गमञ्चमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आफूलाई जहिले पनि आधुनिकता र प्राविधिक संवाहकका रूपमा प्रस्तुत गर्दै आएको छ। यसै क्रममा उसले अघि सारेको इन्टिग्रेटेड डिजिटल कार्डको अवधारणा अहिले चर्चाको केन्द्रमा छ। यो कार्डको चर्चाले एक थरी नागरिकमा ठूलो उत्साह जन्माएको छ भने अर्कोतर्फ यसको सान्दर्भिकता र कार्यान्वयनमाथि गम्भीर प्रश्नहरू पनि उब्जिएका छन्। डिजिटल युगमा प्रवेश गरिसकेको नेपालका लागि यस्ता प्राविधिक फड्कोहरू सुन्दा निकै लोभलाग्दा लाग्छन्, तर जब हामी यसलाई नेपालको प्रशासनिक जटिलता र सामाजिक यथार्थको कसीमा राखेर हेर्छौँ, तब यसका चुनौतीहरूका चाङ देखिन थाल्छन्। रास्वपाले परिकल्पना गरेको यो कार्ड वास्तवमा के हो र यसले आम नागरिकको जीवनमा कस्तो प्रभाव पार्ला भन्ने विषयमा गहन मन्थन गर्नु आवश्यक छ। इन्टिग्रेटेड डिजिटल कार्ड भनेको एउटा यस्तो एकीकृत प्रणाली हो जसमा नागरिकको पहिचान, स्वास्थ्य विवरण, सामाजिक सुरक्षा, सरकारी चालक अनुमति पत्र र आर्थिक कारोबारका सम्पूर्ण तथ्याङ्कहरू एउटै डिजिटल चिप वा क्युआर कोडमा आधारित कार्डमा समावेश गरिन्छ। यो अवधारणाको मूल उद्देश्य भनेको एउटा झ्याल प्रणालीलाई डिजिटल रूपमा कार्यान्वयन गर्नु हो, ताकि नागरिकले सरकारी सेवा प्राप्त गर्नका लागि विभिन्न कार्यालय धाउनु नपरोस् र हातमा कागजको बिटो बोकेर हिँड्नु नपरोस्। रास्वपाले यसलाई सुशासनको एउटा बलियो कडीका रूपमा व्याख्या गरिरहेको छ, जसले भ्रष्टाचार न्यूनीकरण गर्ने र सरकारी सेवामा हुने ढिलासुस्तीलाई अन्त्य गर्ने दावी गर्छ। यो सुन्दा निकै उत्साहजनक छ, किनकि वर्षौंदेखि लाइन बसेर सास्ती खेपिरहेको नेपालीका लागि यो एउटा सपनाको संसार जस्तै लाग्छ। तर यसको कार्यान्वयनको पाटो निकै पेचिलो र चुनौतीपूर्ण छ। नेपालको सरकारी संयन्त्रमा अहिले पनि एउटा कार्यालयको डाटाबेस अर्को कार्यालयसँग जोडिएको छैन। गृह मन्त्रालयको डाटा र यातायात कार्यालयको डाटाबीच समन्वय नभएको वर्तमान अवस्थामा सबै विवरणहरूलाई एउटै कार्डमा एकीकृत गर्नु फलामको चिउरा चपाउनु सरह हो। यदि यो प्रणाली ल्याइयो भने के यसले काम साँच्चै सहज बनाउला कि झन झन्झटिलो? डिजिटल साक्षरता नभएको एउटा ठूलो जनसङ्ख्याका लागि यो कार्ड वरदान भन्दा पनि बोझ बन्न सक्छ। सर्भर डाउन हुने पुरानो समस्या र प्राविधिक जनशक्तिको अभावले गर्दा कतै यो कार्ड केवल देखाउने दाँत मात्र हुने त होइन भन्ने त्रास पनि छ। यसबाहेक नागरिकको सम्पूर्ण निजी विवरण एउटै कार्डमा हुँदा त्यसको सुरक्षा र गोपनीयता, डाटा प्राइभेसीको मुद्दा झनै डरलाग्दो छ। यदि यो डाटाबेस ह्याक भयो भने वा गलत प्रयोग भयो भने त्यसले निम्त्याउने जोखिमको जिम्मा कसले लिने?